नमस्कार, रेस संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रेस संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनबाट धेरै कुराहरूको संरचना लगायत मानवीय क्षति भएको छ। यो आन्दोलनबाट जुन खालको परिवर्तन भएको छ त्यो अपेक्षित खालको परिणाम चाहिँ यो आन्दोलन जे भयो आन्दोलनबाट हुनुपर्ने परिणाम भएन कि भन्ने विषय पनि अहिले बहसको विषय बनिराखेको छ। र अहिले पार्टीहरू फुटिने जुटिने, नयाँ पार्टी दर्ता गर्ने होडबाजी नै चलिराखेको छ र निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता, पार्टी टुटफुट, विभिन्न अभियान चलाउने, पार्टी छोड्ने सबै घटनाक्रमहरू अगाडि बढिरहेको अवस्थामा नेकपा माओवादी केन्द्रले 10 वर्ष जनयुद्ध गरेर लगभग 17,000 मानिसको ज्यान गएको, यत्रो ठुलो माओवाद भनेर अगाडि बढाएको यो नामलाई माओवादी केन्द्रलाई अस्तु सेलाएर नयाँ पार्टी ध्रुवीकरण गरेर नेपाली कम्युनिस्ट पार्टी बनाएर त्यसमा प्रचण्ड संयोजक, माधव नेपाल संयोजक, झलनाथ खनाल, वामदेव गौतम, भीम रावल लगायतका नेताहरू जानुभएको छ। नयाँ शक्तिहरू पनि एक ठाउँमा आउन सकिरहेको अवस्था छैन, पार्टी दर्तातिर लागिरहेका छन्। यता हिन्दू राष्ट्र कायम हुनुपर्छ, यो देशमा जे जस्तो भए पनि राजा नै ठिक हो, हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने एजेन्डा बोकेको राप्रपाभित्र महाधिवेशनको चर्चा परिचर्चा छ र सँगै राजावादीहरू सडकमा पनि आइरहेका छन्, प्रदर्शन गरेका छन्। सबै कुरा भन्दा बरु राजसंस्था नै ठिक हो कि भन्ने बहस पनि एकातिर चुलिएको छ। आज हामीले वास्तवमा जेनजी आन्दोलन र अहिलेका राजनीतिक घटनाक्रम र राजसंस्थाको औचित्य, हिन्दू राष्ट्रको औचित्य के हो नेपालको लागि र नेपाली काङ्ग्रेसभित्र समेत शङ्कर भण्डारीले हिन्दू राष्ट्र राजसंस्था चाहिन्छ भन्ने बहस पनि छेड्नु भएको छ। आज हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग लामो समयदेखि नेपालमा हिन्दू राष्ट्र राजसंस्था कायम हुनुपर्छ भनेर आफ्नो विचार दिनुभएका राप्रपामा पनि उहाँ आबद्ध हुनुहुन्छ शन्तबहादुर बस्नेत आजको रेस संवादमा हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद महेशजी। अहिलेको समसामयिक विषयवस्तु जुन जल्दो बल्दो विषयवस्तुहरू छ ती विषयवस्तुमा मेरा आफ्ना धारणा, व्यक्तिगत धारणा राख्ने जुन अवसर दिनुभयो यसको लागि हार्दिक धन्यवाद। हो, अवश्य पनि अहिले देश बडो विषम परिस्थितिमा पुगेको छ।
हजुर।
यो परिस्थिति निम्त्याउन विभिन्न खाले यो नेताहरूका जुन हिजोका क्रियाकलापहरू नै देखिन्छन्। जब हिजो राजा महेन्द्रले यो जुन दुई ढुङ्गाको तरुल हो यसलाई चाहिँ हामीले आफ्नो असंलग्न परराष्ट्र नीतिबाट आफ्नो माटो र आफ्नो मुलुकको राजनीति गर्नुपर्छ भनेर जुन पञ्चायती व्यवस्था ल्याउनु भयो त्यो बेलामा पनि राजनीतिक द्वन्द्व थियो। त्यो द्वन्द्वलाई चिरेर राजाले देशलाई बचाउने काम गर्नुभयो। अब अहिलेको स्थिति पनि त्यही द्वन्द्व छ। अहिले जे जति चाहे त्यो माओवादी भन्नुहोस्, इन्डियाले पालन पोषण गरेर नेपालमा पठाएको र 17,000 भन्दा बढी मान्छे मारेर अहिले चाहिँ अब उसलाई ग्लानी भएर, म भन्छु पुष्पकमल दाहाललाई ग्लानी भएर अब यो माओवादी नाम राखेँ भने म झन् बदनाम हुन्छु र जनताले कतिखेर मलाई चाहिँ खत्तम पार्छन् भनेर त्यसबाट बैतरणी तर्न नाम नै मेटाएर अरू पार्टीको अरू नामको शरणमा गएर आफूलाई चाहिँ गङ्गा पार गर्ने, एउटा चाहिँ गङ्गामा स्नान गर्ने काम गर्यो। यदि त्यस्तो गर्नु थियो भने किन यसरी 17,000 मान्छेहरूलाई मार्नु थियो र यत्रा भौतिक सम्पत्तिहरू किन नाश गर्नु थियो? एउटा कुरो यो छ। र अर्को कुरा, अहिले यहाँ पलाएका पार्टीहरू जुन छन्, जति पनि दर्ता भएका पलाएका पार्टीहरू जति छन् ती पार्टीहरूको पनि एउटा आफ्नो देश कसरी हाँक्ने, देशलाई कसरी सञ्चालन गर्ने, जनता के चाहन्छन्, यो देशको माटो अनुसारको राजनीति के हुनुपर्छ भन्दा पनि कुनै न कुनै तब्काको बुइ चढेर यो देशलाई एउटा रणमैदान बनाएर राजनीति गर्न उत्प्रेरित भएको देखिन्छ।
नो।
अब यस्तो विषम परिस्थितिमा अब एउटा राष्ट्र, आम जनतामा एउटा राष्ट्रवादी चेत छ, आम अहिले देखिएका युवाहरूमा राष्ट्रवादी चेत छ र अब चाहिँ यो देशलाई बचाउनको निमित्त देशै रहेन भने त हामी रहनुको नि अस्तित्व रहँदैन। यहाँ त नेताहरू यस्तासम्म छन् कि यो देशलाई भारतको एउटा प्रान्त बनाएर बुझाउन उनीहरू उत्प्रेरित भएर राजनीति गर्न आइरहेको अवस्था देखिन्छ।
परोक्ष रूपमा अपरोक्ष रूपमा हामीले देखिरहेछौँ, सुनिरहेछौँ, भोगिरहेछौँ।
हजुर।
यो स्थितिमा राष्ट्रवादी जनताहरू जाग्नुको विकल्प छैन। देशलाई बचाउनुपर्छ, देशभन्दा माथि केही पनि हुँदैन। अस्ति भर्खर नेपाली काङ्ग्रेसका शङ्कर भण्डारीजीले नि भन्नुभयो, म राजावादी होइन तर यो देशलाई राजा चाहिन्छ।
हो।
हो, त्यस्ता मुटु भएका नेताहरू अब अगाडि निस्कनु पर्यो, जुनसुकै पार्टीमा हुन्, किनभने देशभन्दा माथि राजनीति कहिले पनि हुँदैन। देशलाई बचाउनुपर्छ। देशलाई बचाउनको निमित्त एउटा मियो चाहिन्छ। मियो भनेको अब शक्ति मात्र, नाम मात्रको राजा होइन कि शक्ति सहितको राजाको स्थापना गर्नुपर्छ, जुन शक्ति निरङ्कुश नहोस्, नेताहरूलाई निरङ्कुश नबनाओस्, राजा निरङ्कुश नहोस् र नेताहरूलाई पनि निरङ्कुश बन्नबाट रोक्न सकोस्, त्यस्तो शक्तिसहितको राजाको अब आवश्यक भइसक्यो।
हजुर।
राजालाई राज संस्था चाहिएको छैन, हामी जनतालाई राज संस्था चाहिएको छ।
हजुर।
यो अवस्थामा चाहिँ निर्विकल्प अब सबैले चाहिँ छिटोभन्दा छिटो राज संस्था स्थापना गर्नुपर्छ। अब यहाँ अर्को कुरा के छ त, ओहो राज संस्था स्थापना भयो भने त यहाँका नेताहरू चाहिँ ओहो हामीले गरेको त्यो हिजोको त्यो भ्रष्टाचार, यो देशलाई बर्बाद बनाएको त्यो त पोल खोल्ने भयो, राजाले त छोड्दैन, अनि हामी त बर्बाद हुने भयौँ भन्ने त्यस्ता भ्रष्टाचारी नेताहरूको भित्री उनीहरूको त्यो ऊ छ। अर्कोतर्फ बाहिरका जुन शक्ति त्यस्ता उहरू छन् खेलाउने, यो नेपाललाई खेलाउने त्यस्ता शक्ति तत्त्वहरू छन्, तिनीहरू राजा आयो भने त यहाँ खेल्न पाइँदैन। अनि राजालाई चाहिँ नल्याइकन यिनै भरौटीहरूलाई यताबाट उता, उताबाट यता खेलाएर आफू पनि खेल्ने दाउमा यो देशलाई रणमैदान बनाउने दाउमा छन्।
हजुर।
अब यस्तो अवस्थामा अहिले चाहिँ देशमा बढ्दै गएको भ्रष्टाचार, विकृति र अनि व्यवस्थाको विरुद्ध जेनजी आन्दोलन भयो।
हो।
यो वास्तवमा आवश्यक थियो। दुई दिनको आन्दोलनले यत्रो कायापलट गर्यो। तर चाहिँ अब अहिले आएर सुशीलाको सरकार चाहिँ निर्वाचन गराउनुपर्छ भनेर भन्छ।
हो।
अब के यो जेनजीको आन्दोलन तपाईँको चाहिँ 84मा हुने निर्वाचन 82को लागि सार्नलाई आन्दोलन भएको हो। त्यत्र सयौँ युवाहरूले आफ्नो विद्यालयको पोसाकमा आफ्नो आवाजहरू मुखरित गर्न जाँदाखेरि केपी ओलीको सरकारले यसरी निरङ्कुश भएर चाहिँ गोली ठोक्यो।
हो।
त्यस्ता युवाहरूलाई चाहिँ अब चाहिँ यसरी चाहिँ उनीहरूको चाहिँ घाँटी निमुट्यो। अब यो अवस्थामा त्यो जेनजीद्वारा बनेको सरकार त वास्तवमा के थियो त जेनजीको माग, त्यो हेर्नुपर्ने। अब अहिले चाहिँ चुनाव चुनाव चुनाव, म त लाग्छ यो जुन विज्ञापन चुनाव अब यसरी फागुन उसमा हुँदैछ भनेर भन्नु पनि त्यो गलत हो, इरिटेट हुन्छ त्यो आम जनतालाई, त्यो चुनावको प्रचार पनि इरिटेट हुन्छ।
हजुर।
अहिले चुनाव होइन, अब त्यो जेनजीको माग के थियो, त्यो मागलाई अब त्यो मागमा त यो संविधानबाट त यो देश अब बन्नेवाला छैन। यो संविधानलाई अब हटाएर वास्तवमा उनीहरूले राखेको माग के थियो त्यो किसिमले जानुपर्ने थियो। वास्तवमा मैले सुशीलाजीलाई आदर गर्छु, तर सुशीलाजी आफै पनि प्रधान न्यायाधीश भएर राष्ट्रको न्यायपालिकाको प्रमुख भएर चाहिँ काम गर्नुभएको हो। उहाँ आफै पनि सरकार प्रमुखमा नियुक्ति हुन जाँदाखेरि वास्तवमा माग के छ, त्यो मागलाई मुखरित गर्न मैले के के पुरा गरेर मैले त्यो सरकारमा हात हाल्नुपर्छ भन्ने कुरा त अलिकति थाहा हुनुपर्ने हो नि।
हो।
मैले यही पटक्कै गर्न सक्नु भएन।
त्यो कुरा उहाँले गर्न सक्नु भएन सुशीला कार्की।
वास्तवमा उहाँ न्यायपालिकाको प्रधान न्यायाधीश कसरी बन्नुभयो, म यो प्रश्न यही माध्यमबाट म उठाउन चाहन्छु। जब त्यो अवस्था थियो भने पहिलोपटक के हुनुपर्थ्यो भने सुशीलाजीले जेनजीहरूसँग तिमीहरूको माग के हो पहिलो कुरा, ल तिमीहरूको माग लिपिबद्ध रूपमा ल्याऊ। अवस्था त्यो मागमा त त्यहाँ त छ नि त, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख त्यहाँ छ नि त, प्रदेश खारेजीको कुरा छ होइन, त्यहाँ छ नि त राज संस्था स्थापनाका कुराहरू छन्, त्यहाँ छ नि त हिन्दू राष्ट्र स्थापनाका कुरा छन्, त्यहाँ छ नि त भ्रष्टाचार निर्मूलका कुराहरू छन्, त्यहाँ छ नि त विभिन्न, चाहे त्यो अब कर्मचारी दीर्घामा होस्, चाहे विद्यालयमा होस्, चाहे चाहिँ अब कल कारखानामा होस्, यस्ता युनियनबाजीले त देश बन्दैन, त्यसको खारिजीका कुराहरू छन् नि त।
हो। कार्यकारी हो। हो।
यी सबै कुराहरूलाई लिपिबद्ध गरेर अब त्यसलाई चाहिँ स्थापना गर्न, प्रतिस्थापित गर्नको लागि पहिला चाहिँ उहाँले के गर्नु पर्थ्यो त भन्दा आफू स्वयं न्यायपालिकाको हुनुहुन्थ्यो, अब हिजोको दिनमा त्यत्रो प्रधान न्यायाधीश हुनुभएको व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा 3 सदस्यीय एउटा चाहिँ ल संविधान उसको त्यसलाई करेक्सन गरेर कसरी जान सकिन्छ भनेर चाहिँ एउटा गठन गरेर त्यसलाई चाहिँ संविधान फेर्नुपर्ने हो अथवा ती कुरा संविधानमा राख्नुपर्ने हो। त्यो कुरा त्यही बेलामा त्यो राप र तापको बेलामा चाहिँ त्यो हस्ताक्षर गराउनु पर्ने थियो। र अर्को कुरा एकातिर चाहिँ अब ऊ चाहिँ संसद भङ्ग भएको छ, अब अहिले पनि चाहिँ प्रदेश चाहिँ जीवित छ, अब माथिल्लो सभा अहिले पनि जीवित छ।
हो
म त भन्छु त्यो आन्दोलनले त राजनीतिक तबकाका नियुक्तिदेखि लिएर राजनीतिक दिशाका सबै कुरा खारेज हुनुपर्थ्यो।
हो
इभन यो तपाईँको स्थानीय निकाय पनि सरकारले सञ्चालन गरेर त्यहाँका राजनीतिक व्यक्तित्व पनि त्यो पनि खारिज हुनुपर्थ्यो र एउटा जिरो लेभलबाट अब नयाँ सिराबाट यो देशलाई लैजानु पर्थ्यो।
हो।
अनि बल्ल
भनेपछि जेनजी आन्दोलन भएपछि शन्तबहादुरजी, जेनजी आन्दोलनपछि जुन खालको आन्दोलन भयो, जुन खालको संरचना ध्वस्त भयो, मानवीय क्षति भयो, यो आन्दोलनले केही परिणाम दिन सकेन।
वास्तवमा यो आन्दोलन यदि अब तपाईँको 84को चुनाव 82मा भयो र यही संविधानभित्र तिनै अनुहार आयो भने यो भोलि आउने पुस्ताले जेनजीहरूको आन्दोलन कालो अक्षरले लेखिने छ र ती जी भाइ बहिनीहरूलाई सबैलाई समातेर जेलमा कोच्छ। हेर्नुहोस्, जेलमा लगेर कोच्छ। त्यसैले म भाइ बहिनीहरूलाई के आग्रह गर्दछु भने तपाईँहरूको त्यो आन्दोलन वास्तवमा सुवर्ण अक्षरले लेख्नको निमित्त अब फेरि आन्दोलनमा उत्रनुपर्ने अवस्था आएछ र यो सरकार वास्तवमा प्रायोजित सरकार छ। सुशीलाको सरकारबाट जेनजीका मागहरू पुरा हुँदैनन्। अब हामीले अबको आन्दोलन भनेको संविधान च्यात्ने आन्दोलन हुनुपर्छ। हिजो चाहिँ माओवादीलाई पनि त जङ्गलबाट प्रत्यक्ष ल्याएर चाहिँ उनीहरूलाई सांसद बनाएर उनीहरूले नै ताली बजाएर चाहिँ यो संविधान पास गरे हो नि। संविधान जनताले बनाएको कहाँ हो र? संविधान जनताले त धेरै सुझावहरू दिएको थियो, पोको पारेर फालिदियो नि। विदेशीको डलर खाएर विदेशीले लेखेको संविधान यिनीहरूले ताली बजाएर पास गरे होइन। उनीहरू डाइरेक्ट जङ्गलबाट उनीहरू चाहिँ संसदको सदस्य भए होइन नि। इतिहास त छ त। हिजोको दिनमा किन त्यही जेनजी भाइहरूलाई चाहिँ त्यहाँ माथि संसदमा लान सकिन्थ्यो नि त। वास्तवमा चाहिँ यो चाहिँ समानुपातिकलाई खारेज गरेर जिल्लाको एउटा दुईटा हिसाबले जुन पहिलाको संविधान अनुसार तिनीहरूलाई नै प्रतिनिधि बनाएर राम्रा राम्रा मान्छेलाई प्रतिनिधि बनाएर ल 4 वर्ष अब यसरी चाहिँ सञ्चालन गरौँ। 4 वर्षभित्र चुनाव भनेको खालि चुनाव एउटा आन्दोलन भनेको चुनाव गर्नको लागि मात्र होइन क्या। आन्दोलन हुन्छ भने त्यसले चाहिँ एउटा नयाँ रूप दिनुपर्ने हुन्छ, नयाँ एउटा चाहिँ गाइडलाइन दिनुपर्ने हुन्छ। त्यो गाइडलाइन दिन 6 महिना 1 वर्षले हुँदैन। अबको आन्दोलनले 4 वर्ष सरकार चलाउनु पर्ने पर्छ र त्यो 4 वर्षको सरकारले बल्ल अनि चुनाव गरेर हस्तान्तरण गर्ने हो। 4 वर्षसम्म एउटा गाइडलाइन आफैले बनाउने हो यो देशमा। जुन आन्दोलनबाट जुन स्थापित अब हुने सरकार हुन्छ, जुन अब डाइरेक्ट आन्दोलनबाट नै को कोलाई चाहिँ संसद बनाउने हो, कहाँ कहाँ डाइरेक्टली सडकबाट ल्याउनुपर्छ। अब
मणिज्यू, के के हुनुपर्ने थियो? जेनजी आन्दोलन यत्रो भयो, यत्रा युवाहरूले ज्यान गुमाए, युवाहरूको रगत बग्यो यो नेपाली माटोमा, यत्रो चाहिँ संरचना ध्वस्त भएको छ, दस्तावेजहरू डढेका छन् होइन? के के परिवर्तन हुनुपर्ने थियो आन्दोलनमा? तपाईँको बुझाइ के हो? के के हुनुपर्ने थियो?
यो आन्दोलनबाट नम्बर 1 त यो संविधान खारेज हुनुपर्थ्यो र बाधक हो।
संविधान बाधक हो,
संविधान त एकदम बाधकै हो त, बाधक हो, एकदम बाधक हो।
72 सालको संविधान।
संविधानै खारेज हुनुपर्थ्यो एउटा कुरा। अर्को कुरा, यो संविधानबाट बनेका जति पनि जनप्रतिनिधिहरू छन् सबको खारेजीमा जानुपर्थ्यो। यो यसबाट कुनै पनि उसमा चाहिँ त्यसको हैसियत छैन, अब हैसियत छैन। र अनि अब जब संविधान खारेज भइसकेपछि के गर्नु पर्थ्यो त भन्दा सडकबाट नै प्रत्यक्ष जुन पहिलाको चाहिँ तपाईँको चाहिँ संविधान छ, त्यो संविधानबाट जुन जुन जिल्लामा जति सांसद छन् त्यो हिसाबले ती आन्दोलनकारीहरूको प्रतिनिधि सडकबाट नै प्रतिनिधित्व हुने गरी संसदमा आउनु पर्थ्यो। र अनि त्यसपछि एउटा चाहिँ लिडर भन अहिलेको अवस्थामा तिनीहरूबाट छानिएको एउटा चाहिँ लिडर प्रधानमन्त्री भएर अनि त्यो प्रधानमन्त्रीले के गर्नु पर्थ्यो त विज्ञ व्यक्तिलाई, जसरी महावीर पुन होइन, यस्ता यस्ता व्यक्ति, विज्ञ व्यक्ति, जुन विषयको जो विज्ञ छ त्यस्ता व्यक्तिहरूलाई मन्त्रालयमा राख्ने र अनि संविधान लेख्न उनीहरूको माग अनुसारको संविधान लेखेर अनि त्यो आन्दोलनबाट नै आएका जुन सांसदहरूले संविधान पास हुनुपर्थ्यो। पास भएर 4 वर्षसम्म यो देश चलाउनु पर्थ्यो र अनि चुनावमा जानु पर्थ्यो। अनि चुनाव गएपछि 4 वर्षपछि हस्तान्तरण गरेर संविधान त के त दुई तिहाईले परिवर्तन गर्न सकिहाल्छ। अनि यो अहिले पास भएको संविधान चित्त बुझ्दैन भने फेरि चुनावबाट आएर परिवर्तन गर न त, कसले छेकाएको छ? त्यसकारण संविधान पनि आन्दोलनकारी को उस माग अनुसार लेखिनु पर्थ्यो र प्रतिनिधिहरू पनि आन्दोलनकारी नै हुनुपर्थ्यो र अनि विज्ञ व्यक्तिबाट देश हाँक्नु पर्थ्यो र यो अहिलेसम्म भएका भ्रष्टाचारहरू, विकृतिहरू, विसङ्गतिहरू सब हटाएर 4 वर्षभित्र एउटा राम्रो गाइडलाइन बनाएर अनि चुनावी गरेर अनि यो सत्ता हस्तान्तरण गर्नेतिर जानु पर्थ्यो। तर हाम्रो यो के त आन्दोलन त्यही सुशीलालाई कार्कीलाई प्रधानमन्त्री बनाउन, अनि 84को चुनाव चाहिँ 82मा गर्न, अनि यही संविधानलाई चाहिँ भरण पोषण गर्न, अनि यिनीहरूले गरेको भ्रष्टाचार, विकृति र विसङ्गतिलाई ढाकछोप गर्न गरेको जस्तो भयो। त्यसकारण अबको आन्दोलन भनेको झन् भयङ्कर हुन्छ। अबको आन्दोलनले त नेताको घर जल्ने होइन, नेताहरूको शरीर जल्छ। हेर्नुहोस्, छानी छानी जल्छ।
भनेपछि जेनजी आन्दोलन सफल भएन।
यही हिसाबले अगाडि बढ्यो भने सफल भएन।
के के भयो भन्नुहोस् त, हाइज्याक के भयो? जस्तो जेनजी आन्दोलनमा घुसपेट भयो भन्ने कुरा आएको छ, टिओबीको कुरा आएको छ, तिब्बतियन फेरि तिब्बतियन मुभमेन्टलाई चाहिँ यहाँ प्रसेप दिनको लागि घुसपेट भयो भन्ने कुरा आएको छ। सँगै यो आन्दोलनमा कसले हाइज्याक गर्यो? प्रधान सेनापतिले भूमिका गलत गरे अथवा राष्ट्रपतिले भूमिका गलत गरे अथवा सुशीला कार्की प्रधानमन्त्री बन्न भयो कि उहाँले गलत गर्नुभयो अथवा जेनजी युवाहरूलाई झुक्काइयो, के भयो?
सबभन्दा ठुलो कुरो त जेनजी भाइहरूको, उनीहरू सडकमा आए, किताब बोकेर आएका थिए, त्यहाँ परिपक्वता भएन, एकता भएन, उनी भयो होइन, तर चाहिँ कसरी जाने त भन्ने कुरा त्यहाँ परिपक्व स्थिति भएन। विभिन्न तिनीहरूलाई के त हाइज्याक गर्ने काम विभिन्न मतलब अब भनौँ न पश्चिमा मुलुकहरू पनि यसमा छन्, तिब्बटियनहरू पनि छन्, अब बारबारा फाउन्डेसन पनि छ, कुरा आइरहेछ।
फाउन्डेसन कुरा आइरहेको छ, समता फाउन्डेसन कुरा आएको छ।
यस्ता विभिन्नले यिनीहरूलाई चाहिँ के गरे त हाइज्याक गरे। र अर्को कुरा, प्रधानमन्त्री हुन्छु भनेर आएका आउनुभएको सुशीला कार्की पनि इन्डियालाई रिझाउन र अनि त्यसपछि मैले कसरी यो आन्दोलनलाई एउटा चाहिँ सफल बनाएर मैले चाहिँ नेतृत्व दिन्छु भन्दा पनि प्रधानमन्त्री भएर फोटो टाँस्नतिर उहाँ चाहिँ लालायित हुनुभयो। उहाँ त पटक्कै यो आन्दोलनबाट ल्याएको प्रधानमन्त्री भन्न पटक्कै सुहाउँदैन। उहाँ त कुर्सीमा बस्न पनि उहाँलाई चाहिँ अब यही चुनाव गर्छु, चुनाव गर्छु, निष्पक्ष चुनाव गर्छु भन्ने बोली नै उहाँको खतरनाक छ। चुनावको अहिले चुनाव मैले भने त्यो चुनाव जुन विभिन्न माध्यममा जुन प्रचार प्रसार बच्छ नि, त्यो नै आन्दोलनको जुन जेनजी आन्दोलनको जुन जुन एउटा चाहिँ उनीहरूको चाहिँ प्रतिबद्धता हो, आन्दोलनको जुन मुख्य लक्ष्य हो, त्यो लक्ष्य विपरीत छ। अहिले चुनाव चाहिए होइन, यो नौटङ्की हो। जब चुनाव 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 हुन्छ भने यो देश झन् गृहयुद्धतिर मुखरित हुन्छ। हिजो बाह्रमा भएको घटना त्यही हो, केपी ओली जस्तो।
त्यो त बाह्रमा चाहिँ के भएकोलाई कसरी हेर्ने? यो जेनजी आन्दोलन सेलाउन नपाउँदै एमाले नेताहरू आउने भनेपछि बाह्रमा तोडफोड, आगजनी, हानाहान, प्रहरीलाई ढुङ्गा मुढा बर्सिएको छ, यो चाहिँ के हो?
अब यो हेर्नुहोस्, बाह्रको घटना यिनीहरू अझै पनि हिजोका पुराना नेताहरूमा अझै पनि अहम छ। उनीहरू आफू गल्ती पनि गरेका छन्, गल्ती पनि स्वीकार गर्दैनन् र जनतालाई अझै पनि जनताहरू उनीहरू के चाहन्छन् भने हामीले यति लाख हामीले कार्यकर्ता बनाएछौँ भनेका छन्। अब त्यो लाख कार्यकर्ता उनीहरूको झोले भएर जनताहरू बस्दैनन्। जनता जनता हो, सर्वशक्तिमान जनता हो, कुनै पनि पार्टीको झोले भएर बस्दैनन्। जनतालाई आफ्नो देशको माटो प्यारो छ र यो देश कसरी बन्छ भन्ने कुरा नेपालका जनताले बुझ्छन्। झन् नयाँ पिँढीले झन् बुझ्छ, उसले बुझेको छ। नयाँ पिँढीले, हामीले बुझेका छैनौँ भनेको थियौँ, झन् बुझिया छ। र उनीहरूलाई बाहिर भएका पिँढीहरूलाई पनि पीडा छ होइन, र यहाँ बसेका पिँढीहरूलाई पनि अब यो देश कसरी बचाउने भन्ने पीडा छ। यो अवस्थामा चाहिँ यिनीहरूले त्यो जेनजी भाइ बहिनीहरूलाई किन हात छोड्न परेको थियो, त्यो सत्ताको उन्मुक्तमा किन हात लगाउनु परेको थियो? उनीहरू त स्वतन्त्र रूपमा आफ्नो हक अधिकारको लागि उनीहरूले आन्दोलन गरेर मतलब विरोध प्रदर्शन गरेका थिए। के विरोध प्रदर्शन गर्न पाउनु पनि ऊ हो? त्यसकारण त्यो विरोध प्रदर्शन गर्दा के भयो त भन्दाखेरि उनीहरूलाई जुन जेनजी भाइलाई चाहिँ जुन हात छोड्यो त्यसको परिणाम हो। र यो नेकपा एमालेदेखि हरेक यी पार्टीहरूमा अझै पनि घमण्ड छ, मत्ता हात्ती जस्तो घमण्ड। हामीले जे गर्छौँ पुरा हुन्छ, यो केही पनि होइन, यो आन्दोलन फासफुसमा जान्छ। उही अब उनीहरूले फेरि पुरानो उनीहरूले सपना देख्न थालेका छन्। त्यसको परिणाम किन जिस्काउन जानु परेको थियो? अहिले चुनाव हुँदै हुँदैन। अब यो चुनावको त्यही भएर म भन्छु यो चुनावको प्रचार प्रसारले र जहाँ जहाँ अब चुनाव प्रचार प्रसार गर्न जान्छन् नेताहरू त्यहाँ त्यहाँ त्यही परिणाम हुन्छ, हुनु पनि पर्छ। त्यही परिणाम हो।
हजुर सन्तबहादुरजी, जस्तो यो आन्दोलनमा एकजना पात्रले गर्दाखेरिमा, एउटा पात्रको अहङ्कारले गर्दाखेरिमा यो घटना जो भनिएको छ, अन्य पार्टीले आरोप लगाएका छन्, तपाईँ त्यो मान्नुहुन्छ मान्नुहुन्न?
हेर्नुहोस् जेनजी आन्दोलनको।
केपी ओलीको कारणले यो भएको छ भन्छन् नि माओवादी। अब माओवादी त सकिहाल्यो, नेपाली कम्युनिस्ट पार्टीका संयोजक अरू नेताहरू सबै केपी ओलीको अहङ्कारले यो घटना भयो भनेर उहाँलाई दोष थोपरेका छन्, तपाईँ के भन्नुहुन्छ?
होइन, एउटा कुरो के हुन्छ भने होइन,
जेनजी आन्दोलनमा यो जुन घटना भयो 23 गतेको घटनामा यदि नैतिक जिम्मेवारी लिएर राजीनामा दिएको भए, हामी छानबिन गर्छौँ भनेको भए 24 गते यस्तो हुन्थेन भन्ने जो आङ्कलन गरिन्छ, एउटा पात्रको चाहिँ अहङ्कारी प्रवृत्ति र घमण्ड प्रवृत्तिले यो जेनजी आन्दोलन यहाँसम्म आइपुग्यो भन्छन् नि, तपाईँले कसरी हेर्नुहुन्छ?
अब यसलाई म यसरी हेर्छु, वास्तवमा जेनजी आन्दोलन केपी ओलीलाई हटाउनको निमित्त होइन, यो देशको विकृति विसङ्गति र यो व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने उसले चाहिँ उनीहरू आन्दोलित भएका हुन्। त्यो बेलामा केपी ओलीमा एउटा अहङ्कार के भइदियो भने होइन, मैले हिजो पनि दुर्गा प्रसाईले आन्दोलन गर्दा उसलाई ठिक गरेको थिएँ, गोली बर्साएको थिएँ, जनताका घरको धुरीबाट माथि गोली बर्साएर तुवाएको थिएँ होइन, राप्रपाको आन्दोलन पनि तुवाएको थिएँ। यिनीहरू के हुन् र भनेर उसमा चाहिँ त्यो घमण्ड त हो नै। वास्तवमा राजनीति गर्ने देशको प्रमुख व्यक्तिले के गर्नुपर्छ त भन्दा धेरै संयम अब अपनाउनुपर्छ र जनताको माग के हो भनेर बुझ्नुपर्छ। हेर्नुहोस्, मैले यही फर्मबाट पहिला पनि भनेको थिएँ, जब तपाईँको एमाले र काङ्ग्रेस एक भयो, यिनीहरूलाई अब राम्रो अवसर आछ, यिनीहरूले चाहिँ अब जनताको जे जे माग छ त्यसलाई आधार बनाएर यदि संविधान संशोधन गरेर यिनीहरू गयो भने अब यिनीहरूलाई कसैले चलाउन सक्दैन, म पनि आफै यिनीहरूको झन्डा बोक्छु भनेको थिएँ मैले। तर त्यो भएन, यिनीहरूको स्वार्थ रहेछ, स्वार्थ लोलुपको कारणले यिनीहरू एकता भएर रहेछन्। र त्यसमा पनि केपी ओली अलिकति घमण्डी नै हो, घमण्डको कारणले त्यसका अन्तर्वस्तु धेरै छन्, घमण्डको कारणले अझ प्रश्रय दियो, अझ बढी प्रश्रय भयो। अब यस्तो हुन्थेन, ती बाबु नानीहरूलाई गोली चलाउन जुन 23 गतेको दिन थियो होइन, त्यसरी गोली बर्साउन आवश्यक थिएन, जसले गर्दा 24 गते घुसपैठ भएर यत्रा भौतिक सरकारी सम्पत्तिहरू के त भन्दा नाश भएर गए। वास्तवमा 24 गते त जेनजी भाइ बहिनीको त हात होइन, वास्तवमा त्यो 24 गतेको स्थिति आउनुमा 23 गतेको घटना हो।
हजुर।
त्यसरी चाहिँ गोली ठोक्नु आवश्यकै थिएन, उनीहरूले चाहिँ त्यत्रो एकैचोटि त्यत्रो ठुलो शक्ति प्रयोग गर्न आवश्यक थिएन। उनीहरूले
अब नेताहरूको घरमा त्यत्रो पैसा देखियो, त्यत्रो पैसाका मुठाहरू देखियो, जलेको देखियो, सबै कुरा बाहिर आइसकेपछि पनि यो सरकारले न तत्कालीन समयका प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई पक्राउ गरेर अनुसन्धान गरिराखेको छ, आयोगलाई जिम्मा दिएको छ र पैसाको विषयमा काङ्ग्रेसका सभापतिले एआईको भिडियो भनेका छन्। प्रचण्डले नेताको घरमा एक करोड हुने कुरा सामान्य हो, 2-4 लाख त मैले साथीको घरमा 5-10 लाख यसरी राख्न दिएको थिएँ, गङ्गाको घरमा पनि म पैसा राख्न दिन्छु। यसरी उहाँहरू जो अभिव्यक्ति दिनुभएको छ, यो सरकारलाई म चिन्दिनँ, धम्की जुन दिनुभएको छ नि सुशीला कार्की प्रधानमन्त्रीलाई, यसलाई हामीले कसरी हेर्नुहुन्छ?
अब यो के हो भन्नु होला भने वास्तवमा यो सरकार र गृहमन्त्रीको नालायकीपन हो। र जब यिनीहरूले जेनजी भाइ बहिनीहरूको जुन भावना अनुसार सरकार चलाउनु थियो भने छानबिनका प्रक्रिया धेरै छन्। पहिला केपी ओलीलाई, गृहमन्त्रीलाई, शेरबहादुर देउवालाई र जुन भ्रष्टाचारमा मुछिएका हरेक पार्टीका यी नेताहरू छन् सबैलाई लहर पहिला समाएर लहर थुन्न पर्थ्यो। किनभने त्यो त यो त आन्दोलनको सरकार हो। आन्दोलनको सरकारमा त्यो कानुन र ऊ पढेर पढिँदैन, लहर थुन्नु पर्थ्यो। अनि प्रक्रियामा त हरेक कानुनका पाना पल्टाएर तिनीहरूले गरेको भ्रष्टाचारको आधारमा चाहिँ मुद्दा चलाउन सकिहालिन्थ्यो नि। पहिल्यै लहर यिनीहरूलाई थुन्नु पर्थ्यो। थुन्नुको सट्टा उनीहरूलाई सलाम गर्न गयो गृहमन्त्री। त्यसकारण यो सरकारको नालायकीपन हो र यिनीहरूले कति अकुत सम्पत्ति आर्जन गरेका रहेछन् त, जनतालाई कसरी यिनीहरूले चाहिँ चुसेका रहेछन्, देशलाई कसरी बर्बाद बनाएका रहेछन् भन्ने कुरा त हिजोको आन्दोलनभन्दा अगाडि पनि मिडियामा आइरहेका यिनीहरूले गरेका भ्रष्टाचारबाट स्थापित हुन्छ। र अनि तिनीहरूको अब शेरबहादुर देउवाकै घरमा त्यो देखिएको उसबाट के त्यो हावाबाट आएको हो र यी अहिले त्यो बनाएर उ गर्नेको हो र? त्यस कारण खै त त्यो कुनै मेरो ऊ होइन, त्यो होइन, कुनै कुरा आयो त शेरबहादुर देउवाबाट केही पनि आएको छैन नि। त्यहीँका पार्टीका साथीहरूले पनि छानबिन हुनुपर्छ भनेर आवाज उठाछन् नि त। त्यसकारण म भन्छु यो सरकारबाट जेनजी भाइ बहिनीको जुन आन्दोलनको जुन उनीहरूको चाहिँ ऊ हो, त्यसलाई लक्ष्य हो, उनीहरूको गाइडलाइन हो, त्यसलाई पुरा गर्न सक्दैन। र अब चाहिँ दोस्रो आन्दोलन सारा जेनजी भाइ बहिनीदेखि लिएर सबै राष्ट्रवादी चिन्तक जनताहरू अब सडकमा उर्लनको विकल्प छैन। अब चाहिँ देशको यो व्यवस्थालाई फाल्नै पर्छ, संविधानलाई फाल्नै पर्छ र देशको हावा पानी माटो सौदो देशलाई चाहिँ अगाडि बढाउनुपर्छ। हामी चाहिँ हाम्रा छिमेकी मुलुक सबसँग हाम्रो असंलग्न परराष्ट्र नीतिको सिद्धान्त अनुसार हामीले चाहिँ आफ्नो व्यवहार भाइचारा आफ्नो बनाउनुपर्छ र आफ्नै घरको छानो छाउनुपर्छ, आफ्नो घर आफै बनाउनुपर्छ, आफ्नो खेतबारी आफै खन्नुपर्छ, आफ्नो देश आफै बनाउनुपर्छ। हेर्नुहोस्।
हजुर, हामी रे संवादमा छौँ। आज हामीसँग शन्तबहादुर बस्नेत, जो लामो समयदेखि नेपालमा राजसंस्था हिन्दू राष्ट्रको पक्षमा अभियान र एउटा पार्टी राप्रपामा पनि उहाँ आबद्ध भएर काम गर्नुभएको छ। आज हामीले उहाँसँग जेनजी आन्दोलन के हो, अहिलेको घटनाक्रमलाई कसरी हेर्नु भएको छ, जेनजी आन्दोलन पछिको घटनाक्रमलाई कसरी हेर्नु भएको छ, उहाँको धारणा के छ भन्ने विषयमा बहस संवाद गरिरहेका छौँ। विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ।
तपाईँहरूको डायलासिस सकियो?
सक्यो डाक्टर साहब। हेर्नु डाक्टर साहब, मेरो मृगौला आमालाई दिन्छु भनेको दिन मिल्दैन अरे। कहिलेसम्म डायलिसिस गरेर बस्नु?
हुन त प्रत्यारोपण डायलिसिसभन्दा धेरै राम्रो विकल्प हो नि।
तर डाक्टर साहब, मेरो अरू कोही अङ्गदाता छैनन्।
तपाईँ जस्तै हजारौँ व्यक्तिहरू प्रत्यारोपणको पर्खाइमा बसिराख्नु भएको छ, जसलाई मस्तिष्क मृत्युबाट भएको अङ्गदानबाट प्रत्यारोपण गरेर बचाउन सकिन्छ। आमा, तपाईँ यसलाई हरेस खानु पर्दैन।
हो र डाक्टर साहब?
एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8 जनाको ज्यान बचाउन सकिन्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्यान्क्रियाज, एउटा सानो आन्द्रा जीवित व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ।
भनेपछि मेरो मस्तिष्क मृत्यु भएमा अङ्गदान गर्छु भनेर अहिले घोषणा गर्न मिल्छ डाक्टर साहब?
किन नमिल्नु? तपाईँ स्वस्थ भएको अवस्थामा आफैले मन्जुरनामा दिन सक्नुहुन्छ अङ्गदान गर्छु भनेर, र मृत्यु पश्चात नजिकको नातेदारले अङ्गदान गर्नको लागि घोषणा गरिदिन सक्नुहुन्छ।
ओहो, यो त थाहै थिएन डाक्टर साहब। म पनि अङ्गदान गर्छु। आफ्नो मृत्युपछि खरानी भएर जाने अङ्गदान गरेर अरूको जीवन पनि बचाउँछु।
सचेत नागरिकको पुण्यकाम मृत्युपछिको अङ्गदान।
नेपाल सरकार विज्ञापन बोर्ड।
रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि शन्तबहादुर बस्नेत हुनुहुन्छ, जो राप्रपाका नेता र लामो समयदेखि हिन्दू राष्ट्र र राष्ट्रसत्ताको पक्षमा उहाँ आफ्नो अभियान वकालत गर्दै आउनु भएको छ। भनेज्यू, अब यत्रो आन्दोलन भयो, तपाईँले आन्दोलनबाट केही परिणाम भएन जो भन्दै हुनुहुन्छ, र अहिले आएर चाहिँ फागुन 21 मा चुनाव हुन्छ कि हुन्न त्यो अवस्था अझै पनि रहस्यमय छ, किनभने 12तिर जेनजीकै आन्दोलन सुरु भइसकेको छ, नेताहरूलाई लखड्न थालिसकेका छन्, तोडफोड आगजनी हुन थालिसकेका छ। अब वातावरण त कुनै हिसाबले छैन, आधा कैदीबन्दी बाहिरै छन्, हतियार बाहिरै छन्, गोली बाहिरै छ। खैर सरकारले चुनाव गर्छु भन्दैछ। यहाँ पार्टी दर्ता गर्ने हेर्नुहोस् त, नेपालमा व्यवसाय छैन, कल कारखाना छैन। पार्टी दर्ता गर्नको लागि अहिले निर्वाचन आयोगमा को पहिला जाने भन्ने दौडधुप छ। अब चाहिँ डाक्टर सुरेन्द्र भण्डारी पार्टी खोल्ने, एकजना खगेन्द्र सुनवार भन्ने अभियन्ताले पार्टी खोल्ने, ऋषि धमला पनि संरक्षक बनेर उहाँको पत्नी चाहिँ उपाध्यक्ष बनेर पार्टी खोल्ने, र यो पार्टी खोल्ने जुन होडबाजी छ, कुलमान घिसिङ पार्टी खोल्ने, बालेन शाह पार्टी खोल्ने, पार्टी नै पार्टी, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब यसलाई यसो गर्नुपर्छ। अब संविधानमा ठिकै पार्टी खोल, यो मौलिक अधिकार हो, केही फरक पर्दैन। संविधानमा चाहिँ के त थ्रेसहोल्ड मिनिमम पनि 15 देखि 25% राखिदिनुपर्छ। त्यो जसले मिनिमम 15 या 25 त्यो बिचमा राखेर त्यो थ्रेसहोल्ड ल्यायो भने त्यो राष्ट्रिय पार्टी भयो, नत्र भएन। त्यो चाहिँ संविधानमा अनिवार्य रूपमा राख्नुपर्छ। किनभने एउटा व्यक्ति चुनाव लड्दाखेरि 10% भोट आएन भने उसको जमानत जफत हुन्छ। अनि यो राष्ट्रिय पार्टी कलाउन 10% भन्दा माथि राख्नु पर्दैन। अनि यिनीहरूलाई चाहिँ पार्टीको चाहिँ एउटा जमात बनाएर देशलाई चाहिँ राजनीतिकरण गर्ने र जनतालाई चाहिँ राजनीतिको झोला बोकाउने काम त गर्नु भएन। त्यसकारण ठिकै छ, खोल, केही छैन, तर थ्रेसहोल्ड अब संविधान परिवर्तन गरेर त्यो राख्नुपर्ने हुन्छ एउटा कुरो। अर्को कुरो, पार्टी खोल, तिम्रो सिद्धान्त तिम्रा विचारहरू गर, जनतालाई चाहिँ के त भन्दा सदस्यता बाँड्न पाइँदैन। जो पार्टीको सदस्य बन्छ त्यसले पार्टीको मात्रै काम गर, न त्यसले व्यापार गर्न पाउँछ, न चाहिँ सरकारी कर्मचारी हुन पाउँछ, न मात्र राजनीतिमा लाग। त्यो किसिमको संविधानमा व्यवस्था हुनुपर्छ। जो राजनीति गर्छु भनेर गर्छ, राजनीति भने सेवा हो, कमाउने थलो होइन। र राजनीति गर्ने मान्छेले राजनीति मात्रै गर, अरू काम केही गर्न पाउँदैन कहीँ पनि। उता चाहिँ व्यवसाय गरेको छ, यता राजनीतिको चाहिँ अध्यक्ष बनाएको छ, उता चाहिँ मतलब जागिर खाएको छ, उता चाहिँ निजामती विभिन्न सेवामा काम गरेको छ, उसो विभिन्न युनियनको अध्यक्ष बनाएको छ, पत्रकारिता भएर पत्रकार गरेको छ, पत्रकार यी सङ्घहरू दुनियाँ खुलेका छन् अनि विभाजन गरेको छ पत्रकारहरूलाई, र अनि गएर परोक्ष अपरोक्ष रूपमा एउटा पार्टीको झन्डा बोकेर हिँडेको छ। यी कुरा नै कोही पनि हुनु हुँदैन अबको आउने संविधानमा। र यो किसिमले गयो भने देश अलिकति अब एउटा राम्रो मोडलमा अगाडि बढ्छ। र हामीले त के गर्नुपर्छ त भन्दा बाहिर राम्रो यहाँको वातावरण बनाइदियो भने बाहिर गएका हाम्रा छोरा नानीहरू पनि के त आफ्नो देशमा आउँछन्। अहिले बाहिर जानुको मुख्य कारण हेर्नुहोस् न, आरक्षण। अस्ति भर्खर डाक्टरको एमबिबिएसको रिजल्ट भयो, तपाईँको 90 नम्बर ल्याउनेले चाहिँ तपाईँको चाहिँ 150 ल्याउनेले चाहिँ भनौँ न पढ्न पाउँदैन, 100 नम्बर ल्याउनेले 80 नम्बर 85 नम्बर ल्याउनेले चाहिँ पढ्न पाउँछ। पढ्ने त्यस्तो टेक्निकल पढाइमा पनि त्यस्तो एउटा चाहिँ आरक्षण कोटा राखिदिएर यसरी बर्बाद बनाएछन्। र अझ भन्ने हो भने त छेत्री बाहुनका बालबच्चाहरू त यो देशमा नबस भन्ने वातावरण भएको छ। हेर्नुहोस्, छेत्री बाहुनलाई चाहिँ अन्य जातिमा राखेर चाहिँ त्यत्रो ठुलो एउटा जनसङ्ख्यालाई चाहिँ एउटा चाहिँ वास्तवमा भन्ने हो भने आदिवासीमा पनि नराखेर चाहिँ यसरी बर्बाद बनाइदिएको छ, होइन। अर्कोतर्फ हेर्नु न, अब दुर्गा प्रसाईलाई उसलाई चाहिँ अपहरण शैलीमा उसले के भनेछ र बिचरा दुर्गा प्रसाईलाई तुरुन्तै रिहाई गरेन, निशर्त रिहाई गरेन भने यो अब झन् यो देश झन् आन्दोलित हुन्छ। अब यिनीहरूले बुझाएको छैन, घिसारेर ल्याउँछ सुशीला कार्कीलाई त सडकमा, यो आन्दोलनकारीले त्यतिखेर थाहा पाउँछ, घिसारेर ल्याउँछ।
त्यो त सुतिरहेको अवस्थामा दुर्गा प्रसाईलाई पक्राउ गर्यो नि, निकोलस भुसाललाई पक्राउ गर्ने, दुर्गा प्रसाईलाई पक्राउ गर्ने, तत्कालीन समयका गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई पक्राउ नगर्ने, सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा नचलाउने, छानबिन नहुने भन्ने आरोप खेपिराखेको छ सरकारले।
त्यही त भनिरहेको छु, यो सरकार के हो त भन्दा यो आन्दोलनकारीहरूबाट उनले नाममा आयो, तर आन्दोलनकारीहरूको उनीहरूको जुन एजेन्डालाई स्थापित गर्ने सरकार होइन। यो उनै हिजोका तिनै ती एजेन्टहरूको त यो सरकार हो।
त्यही एजेन्टहरूबाट चाहिँ भित्रबाट पालिस पोषित हिजो पनि तलब भत्ता खाएर बसेका एजेन्टहरू सरकारमा पुगे। ती जेनजी भाइहरू भाइ बहिनीहरूलाई झुकाएर अहिले जेनजी भाइहरूले सुशीलाले तुरुन्त राजीनामा दिनु भनेर दिइरहेछन् नि।
हो।
अब त तुरुन्तै अब चाहिँ के त भन्दा यो आन्दोलनले नै सबै कुराहरू सडकबाट नै व्यवस्थापन गर्नुपर्ने स्थिति छ। र यो आन्दोलनहरूबाट अब को को छ नेताहरू यो देशलाई बिगार्ने, यो देशलाई बर्बाद बनाउने, यो देशलाई चाहिँ देशै रहन नदिने, हाम्रा पूर्वजहरूले आर्जित गरेको यो मुलुक राजा पृथ्वीनारायण शाहले चाहिँ यो बनाएको यो देशलाई चाहिँ कसरी बर्बाद बनाउने भन्नेतिर लाग्नेहरूलाई चाहिँ चिन्नुपर्छ र कहाँ बसेका छन्, कुन दुलोमा छन्, पहिल्यै त्यसलाई चाहिँ मार्किङ गरेर आन्दोलनमा अगाडि बढ्नुपर्ने हुन्छ। अब त्यसको विकल्प छैन।
हजुर, अब निकास के हो त सन्तोषजी?
निकास भनेको अब आन्दोलन हो र यो संविधान खारेजी हो र
राजसंस्था हिन्दू राष्ट्रको कुरा।
यो त अपरिहार्य हो। मैले अहिले भने राजाको सवालमा मैले भने नेताहरू निरङ्कुश बन्न नपाउन्, राजा पनि निरङ्कुश नबन्नोस्, राजालाई पनि शक्ति दिन पर्यो। शक्ति एउटा अख्तियारको शक्ति दिउँ न, अख्तियारको शक्ति र अनि हामीले विदेशसँग भएका सम्झौताहरू राजाबाट मात्रै अनुमोदित हुनुपर्छ भनेर राखिदिउँ न, धेरै शक्ति दिन नि पर्दैन। अख्तियारको शक्ति दिन साथ जहाँ जहाँ भ्रष्टाचार भइरहेछ राजाले थ्रु गर्न पाउने त्यति मात्रै राखिदियो भने पनि बस भइहाल्यो नि। अनि यिनीहरूले विदेशीहरूसँग जहाँ जहाँ यिनीहरू सन्धि सम्झौता गर्छन् राजाबाट मात्रै स्वीकृत हुनुपर्छ भनेर व्यवस्था गरिदियोस् न। अनि विदेशीहरू पनि त्यसै स्वत आफ्नो ठाउँमा आइहाल्छन् होइन। यहाँका नेतादेखि कर्मचारीदेखि सबैले जुन भ्रष्टाचार गरेको पनि समातिहाल्छन् त, धेरै दिन पनि पर्दैन। त्यही मैले भने राजा पनि निरङ्कुश हुन नपाउन् र नेता पनि निरङ्कुश नबनुन्, त्यो किसिमको शक्तिसहितको राजा अपरिहार्य छ। सबै धर्म संस्कृति परम्परालाई के त मान्यतासहितको पहिचानको हिन्दू राज्य। हेर्नुहोस्, 2 अरब हिन्दूवादीहरू विश्वमा छरिएर बसेका छन्। एउटा मुलुक थियो नेपाल हिन्दू राज्य, त्यो पनि यिनीहरूले चाहिँ डलर खाएर बर्बाद बनाइदिए। यिनीहरू यति पातकी छन्। अब यिनीहरूको चाहिँ अब पापको घैँटो अब फुट्दैछ। के खाएको थियो हिन्दू राज्य, यो पहिचानको हिन्दू राज्य राख्दा यिनीहरूलाई के बिगारेको थियो?
हस् भनेजु, धेरै विषयहरू थिए, आइदिनु भयो स्टुडियोमा, समय र संवादलाई धन्यवाद।
ल धन्यवाद महेशजी, र भावना विचार राख्ने यो अवसर दिनुभयो, यसको लागि रे टिभी सहित तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद, नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो शन्तबहादुर बस्नेत, जो राप्रपाका नेता र एकजना प्रखर वक्ता, अभियन्ता र हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा उहाँ लामो समयदेखि लागिरहनु भएको छ। उहाँसँग आज हामीले जेनजी आन्दोलन के हो, जेनजी आन्दोलनमा भएको घुसपेट, त्यसपछि बनेको अन्तरिम सरकार, यो सरकारले गरेको काम र यो सरकारले गर्न सक्यो सकेन, यो सरकारलाई कुन रूपमा हेर्नुहुन्छ र अब निकासको बाटो के र नेपालमा राजसंस्था हिन्दू राष्ट्रको चाहिँ औचित्य लगायतका विषयमा उहाँसँग आज हामीले संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भनी हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।